नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 57 मा हिजो बाँकी रहेको रोजगार अनुमति प्रणालीको विषयमा अध्ययन गरौँ। क्वेसन नम्बर 17। 회사에서 일만 시키고 몇 달 전부터 월급이 주지 않았습니다. कम्पनीमा चाहिँ काम मात्र लगाए तर त्यस बापत भुक्तानी पाएको छैन। 사장님께 몇 번을 이야기했어도 साहुलाई जति पटक भने तापनि थुरुन्चक मान्छक हास्यसय सुने झैँ नसुने जस्तो गर्नुभयो। 그래서 त्यसैले 고용노동부에 신고하기로 했어요 भनेको रोजगार मन्त्रालयमा रिपोर्ट गर्ने निधो गरे। यसरी काम लाउने, पैसा नदिने यो अवस्थालाई हामी 임금 체불하다 भनेर भन्छौँ। तलबको हनन हुनु, तलब भुक्तानी नगर्नु भनेर हामी यसरी बुझ्छौँ भने कानुनमा जाने कानुनी अधिकार चाहिँ 45 दिन पछाडि के हो त हुने गर्छ। र यसरी हामीले तलब हनन भयो भने खोयङ सेन्टरमा अथवा खोयङ नोदोङबुमा हामीले रिपोर्ट गरेर बिमाबाट के हो त भुक्तानी लिन सकिन्छ। 폐업하다 बन्द हुनु, 사업장 추가 भनेको कार्यस्थल थप हुनु, 폭행하다 भनेको पिट्नु। क्वेसन नम्बर 18। 외국인 근로자는 일하고 있는 사업장에서 임금 체불이 되면 고용노동부에 사실을 신고하여 확인을 받은 후 한국산업인력공단에 지급 신청을 하면 보상을 받을 수 있습니다. विदेशी कामदारले चाहिँ काम गरिरहेको कम्पनीमा तलब पाएन भने रोजगार मन्त्रालयमा सत्य तथ्य रिपोर्ट गरेर त्यसको भेरिफाई भइसकेपछि एचआरडी मार्फत चाहिँ के हो त तलब के अरे हनन भएको तलबको भुक्तानीको लागि आवेदन गर्न सकिन्छ अनि त्यहाँबाट क्षतिपूर्ति दिन सकिन्छ। त्यो क्षतिपूर्ति दिलाउने के हो त बिमा, फोजङ फोम भनेको जमानत बिमा, खोयङ फोम भनेको रोजगार बिमा, यनबोङ भनेको वार्षिक तलब, खामबोङ भनेको तलब घटाउनु। क्वेसन नम्बर 19। 지금 일하고 있는 회사에서 기간을 연장하여 अहिले काम गरिरहेको कम्पनीमा समय थप गरेर 계속 일하고 싶으면 लगातार काम गर्ने इच्छा भयो भने 현재의 भनेको अहिलेको 체류기간이 만료하기 전 भनेको समय सकिन 4개월 전부터 भनेको 4 महिना अगाडिबाट 만료 당일까지 भनेको सकिने दिनसम्म 신청해야 합니다 भनेको आवेदन गर्नुपर्छ। 체류기간이 만료일이 지나면 범칙금을 내야 합니다 भनेको यदि समय कटेर यही कम्पनीमा बस्न पाऊँ भनेर आवेदन गर्यो भने जरिमाना के हो त तिर्नुपर्ने हुन्छ। यसरी कार्यस्थल परिवर्तन गरेर जाने प्रक्रिया अथवा त्यही कम्पनीमा समय थप गरेर बस्ने प्रक्रियाका यी कानुनी आधारहरू के हो त अलग अलग हुने गर्छन्। एन्सर हो 체류기간 연장 भनेको यो समय थप गर्ने बारे गरिएको कुरा हो। अब 사업장 변경 절차 भनेको कार्यस्थल परिवर्तन गर्ने प्रक्रिया चाहिँ सकिएको दिनबाट 1 महिनाभित्र कोहिङ सेन्टरमा आवेदन दिने, 3 महिनाभित्र के हो त काममा लागिसक्ने यो प्रक्रिया हुने गर्छ। अब 외국인 등록 신청 भनेको विदेशी दर्ता, एलाइन कार्डको लागि दर्ता भनेको जम्मा 90 दिनभित्र गर्नुपर्छ, जो 90 दिनभन्दा बढी बसोबास गर्न चाहन्छ। क्वेसन नम्बर 20। 체류기간이 끝나지만 समय अवधि बस्ने अवधि सकिए तापनि 임금 체불, तलब हनन, 산업재해 औद्योगिक दुर्घटना, 소송 등의 문제가 있는 경우에 भनेको मुद्दा आदिका समस्या भएको अवस्थामा E9 भिजारुल भनेको E9 भिजालाई जो रोजगार अनुमति प्रणाली भिजा हो त्यसलाई 지원으로 바꿀 수 있습니다 भनेको इमर्जेन्सी भिजामा चाहिँ के हो त परिवर्तन गर्न सकिन्छ। यसको एन्सर हो 3। 체류 자격 변경 भनेको कार्यस्थल सरी बसाइको श्रेणी अथवा भिजाको परिवर्तन। 체류기간 연장 भनेको समय अवधि थप, 근무처 변경 भनेको कार्यस्थल परिवर्तन, 사업장 변경 भनेको कार्यस्थल परिवर्तन, कारखाना परिवर्तन। 3। 빈칸에 맞는 것을 넣으십시오. खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। जस्तै 외국인 근로자도 विदेशी कामदारहरूले पनि 제조업, 건설업, 농업 यी सबै के हो त काम गर्ने क्षेत्रहरू हुन्। एन्सर हो 4। 업종에서 일할 수 있습니다 भनेको यी क्षेत्रहरूमा, यी व्यावसायिक क्षेत्रहरूमा काम गर्न पाउँछन्। 공간, स्पेस, 농사, खेतीपाती, 반찬 भनेको साइड डिस। एन्सर हो 4। 2। 저는 소를 키우는 에서 일합니다. कोरियामा गएर काम गर्ने व्यवसायहरू विभिन्न प्रकारका हुने गर्छन्। यसरी गाईबस्तु हुर्काउने व्यवसायलाई के भन्छ? एन्सर हो 2। 축산업 भनेको पशुपालन व्यवसाय। 3। 투안씨는 तुआनजी चाहिँ 이미 अघि नै 하지만 아니더라고요. तर होइन रहेछ। एन्सर हो 3, 출근한 줄 알았어요. अघि नै काममा गइसके जस्तो लागेको थियो। 하지만 아니더라고요. तर होइन रहेछ। 4, 한국 회사에서 कोरियन कम्पनीमा 일하고 싶어서 काम गर्ने इच्छा भएर 한국어 능력 시험을 보기로 했어요. कोरियन भाषा परीक्षामा समावेश हुने निधो गरे अथवा भाषा परीक्षा दिने निर्णय गरे। 일하고 싶어야 काम गर्ने विचार भएमा, 일하고 싶었던 काम गर्ने विचार भएको, 일하고 싶으면 काम गर्ने विचार भयो भने, मन भयो भने। क्वेसन नम्बर 5, 저는 건설 현장에서 निर्माण व्यवसायमा 건설 분야에서 신청했어요. एन्सर हो 3, 일을 해본 적이 있어서 काम गर्ने अनुभव भएकोले गर्दा 건설 분야에서 신청했어요. निर्माण क्षेत्रमा आवेदन दिएँ। 일을 하느냐고 해서 काम गर्छौ भनेर सोधेकोले 일할 것 같아서 काम गर्ने जस्तो लागेर, 일하는 것 같아서 काम गरिरहेको छ जस्तो लागेर। क्वेसन नम्बर 6, 3년 기간이 끝난 후에 3 वर्ष अवधि सकिएपछि 사업주가 원하시면 रोजगारदाताले यदि चाह्यो भने 1년 10개월 더 기간을 भनेको 1 वर्ष 10 महिना अवधि चाहिँ के हो त? आन्सर हो 4, 연장할 수 있어요 भनेको थप गर्न सकिन्छ। यसको मतलब कानुनले बस्न पाउने समय जम्मा 3 वर्ष हो भने यदि रोजगारदाताले त्यो 3 वर्षको अवधि सकियो भने उहाँले चाहिँ के हो त त्यो कामदारलाई पुनः प्रयोग गर्न चाहनुभयो भने 1 वर्ष 10 महिनाको भिजा चाहिँ के हो त थप्न सकिन्छ। यसलाई छेक होयौँ भनेर भन्ने गरिन्छ। 담당할 수 있어요 जिम्मेवार लिन सक्छ, 취소할 수 있어요 रद्द गर्न सक्छ, 변경할 수 있어요 परिवर्तन गर्न सक्छ। क्वेसन नम्बर 7, 저는 이 회사에서 계속 일하고 싶습니다. मलाई चाहिँ यो कम्पनीमा लगातार काम गर्ने इच्छा छ। 그래서 त्यसैले 근로계약이 끝나면 계약을 एन्सर हो 1, 연장하려고 합니다 भनेको थप गर्ने इच्छा गरेको छु। 취소하려고 합니다. रद्द गर्ने विचार गरेको छु। 해지하려고 합니다. बदर गर्ने विचार गरेको छु। 포기하려고 합니다. छोड्ने विचार गरेको छु। क्वेसन नम्बर 8, 이 회사에서 더 이상 일하고 싶지가 않습니다. यो कम्पनीमा अब योभन्दा उपरान्त बढी काम गर्ने इच्छा गरेको छुइनँ। 계약 기간이 सम्झौताको अवधि एन्सर हो 2, 만료되면 सकियो भने 회사 변경 신청을 하려고 합니다 भनेको कार्यस्थल परिवर्तनको लागि निवेदन दिने विचार गरेको छु। एन्सर हो 2। क्वेसन नम्बर 9, 많이 다쳐서 쉬게 되면 धेरै चोटपटक लागेर आराम गर्नुपर्ने भयो भने 신청할 수 있습니다. आवेदन गर्न सकिन्छ। 휴업급여를 최대 बढीमा 70%까지 받을 수 있습니다 भनेको 70% सम्म भुक्तानी पाउन सकिन्छ। आन्सर हो 1, 병가를 신청할 수 있습니다 भनेको बिरामी बिदाको लागि आवेदन गर्न सकिन्छ। यसरी बिमाले हामीलाई 일부 भनेको एक भाग 70% चाहिँ के हो त पैसा चाहिँ के हो त भुक्तानी गर्ने गर्छ। 무급 भनेको बेतलबी, 무급 भनेको बेतलबी, 휴업 भनेको कम्पनी बन्द हुनु, बिदा हुनु, 휴가 भनेको भकेसन। क्वेसन नम्बर 10, 오늘도 आज पनि 회사에 가지 않았습니다. म कम्पनीमा गइनँ। 매일 म के गरिरहेको छु? एन्सर 2, 출근하면 गयल भयो भने 직업을 살릴 수도 있습니다. कामबाट निष्कासन पनि हुन सकिन्छ। 지각 भनेको ढिला हुनु, 조퇴 आधा दिनमा काम छोड्नु, 출근 भनेको काममा जानु। 11, 비자를 받으면 भिजा पायो भने 필요한 서류를 भिजा लिने हो भने 필요한 서류를 준비해서 आवश्यक पर्ने कागजात तयारी गरेर 출입국 관리사무소에 가야 합니다 भनेको अध्यागमन विभागमा जाने गर्नुपर्छ अथवा जानुपर्छ। 그리고 अनि 출입국 관리사무소에 भनेको अध्यागमन विभागमा 서류를 एन्सर हो 2, 제출하고 भनेको बुझाएर 기다리면 됩니다 पर्खिनु भयो भने हुन्छ। 작성하고 भरेर 발급하고 जारी गरेर बनाएर 정리하고 मिलाएर। एन्सर 2। क्वेसन नम्बर 12, 월급을 안 주면 몰라도 월급이 적다고 사업장을 바꿀 수는 없어요. तलब थोरै भयो भनेर दियो भनेर त्यो मलाई थाहा छैन। यसरी तलब दिएन भने के हुन सक्छ थाहा छैन, तर तलब थोरै भयो भनेर कार्यस्थल परिवर्तन गर्न पाइँदैन। आन्सर हो 4। क्वेसन नम्बर 13। 사업장 달라졌을 경우 고용센터에 한 달 안에 사업장 변경 भनेको कार्यस्थल परिवर्तन गर्ने यस्तो अवस्था आएमा कार्य अनुमति पाएको दिनबाट 해야 합니다니को रिपोर्ट गर्नुपर्छ। आन्सर हो 1। 사업장 변경 신고를 해야 합니다니को परिवर्तनको लागि रिपोर्ट गर्नुपर्छ। क्वेसन नम्बर 허락 भनेको अनुमति, 연장 भनेको थप। 14। 우리 공장은 हाम्रो फ्याक्ट्री चाहिँ 이 교대 근무를 합니다니को 두 교대, 이 교대 근무를 합니다니को दुई सिफ्टमा काम हुने गर्छ। 5일만 낮에 하는 주간 근무와 5 दिन मात्र गरिने डे सिफ्ट चाहिँ 밤에 하는 근무를 바뀝니다니को राति गर्ने सिफ्टमा के हो त परिवर्तन हुन्छ। 교대 सिफ्ट, 야간 रात्रि, 기본 बेसिक, 운영 भनेको सञ्चालन। यहाँ एन्सर आइसकेछ 교대, 교대 भनेको सिफ्ट। क्वेसन नम्बर 15। 저는 म चाहिँ 이 회사에서 계속 일하고 싶습니다। मलाई यो कम्पनीमा लगातार काम गर्ने इच्छा छ। 다음 달에 अर्को महिना 근로계약이 끝나면 श्रम सम्झौता अवधि सकियो भने 재고용을 आन्सर हो 1। 신청할 겁니다। आवेदन गर्ने छु। क्वेसन नम्बर 16। 폐업된 경우에 कम्पनी बन्द भएको अवस्थामा 회사를 바꿀 수 있는 방법이 भनेको कार्यस्थल परिवर्तन गर्ने तरिका चाहिँ 고향 친구가 알려준 덕분에 회사 변경 신청을 할 예정입니다। सिकाइदिएकोले गर्दा कार्यस्थल परिवर्तनको आवेदन दिने यो के अरे सोचाइमा छु। 방법이 एन्सर हो 4। 있는 줄 몰랐어요। भएको कार्यस्थल परिवर्तन हुने तरिका चाहिँ के हो त मलाई थाहा थिएन। आन्सर हो 4। यसपछि हामी जाउँ अन्तिममा। 다음을 읽고 알맞은 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। हेरौँ। 외국인 근로자는 근로계약 기간과 체류 기간이 같습니다 भनेको विदेशी कामदारहरूको चाहिँ एउटा रोजगारदातासँग जति वर्षको श्रम सम्झौता गरेको छ त्यही अनुसार चाहिँ के हो त भिजा पनि हान्ने गरिदिन्छन् अथवा अध्यागमन विभागले त्यसै अनुसार भिजा लाउने गर्छ। यसको मतलब रोजगारदातासँग श्रम सम्झौता 1 वर्षको छ भने अध्यागमन विभागले पनि 1 वर्षको मात्रै के हो त भिजा हान्ने गर्छ। 그래서 त्यसैले 추가로 더 체류하고자 하는 경우에는 त्योभन्दा थप बस्न चाहेको अवस्थामा 근로계약을 연장하고 भनेको श्रम सम्झौता थप गरेर 체류기간을 연장 허가를 받아야 합니다니को बसाइ अवधिको अनुमति चाहिँ के हो त लिनुपर्छ। 체류기간 연장은 भनेको बसाइको थप अवधि चाहिँ 현재 체류기간이 만료하기 전 यहाँ सागे होला है, त्यही कम्पनीमा बस्ने इच्छा भयो भने सकिन 4 महिना अगाडिबाट 만료 당일까지 भनेको सकिने दिनसम्म 외국인 근로자 본인이나 भनेको विदेशी कामदार स्वयं आफै वा 사업장 대리인이 भनेको कारखानाको कुनै पनि एजेन्ट चाहिँ 사업장 관련 지역 출입국 관리사무소에 신청해야 합니다니को आफू काम गर्दै गरेको सम्बन्धित क्षेत्रको अध्यागमन विभागमा गएर के हो त आवेदन गर्नुपर्छ अथवा निवेदन दिनुपर्छ। के बुझ्नुभयो? भिजा श्रम सम्झौताको समय अवधि र भिजाको अवधि एउटै हुन्छ। मानौ मेरो 1 वर्ष श्रम सम्झौता थियो, 1 वर्ष सकियो भने एक वर्षकोमा के अरे एक वर्षको मात्रै भिजा पाइन्छ। अब त्यो समय सकिएपछि पुनः थपेर बस्ने इच्छा भयो भने 4 महिना अगाडिबाट सकिने दिनसम्म दुई बिचमा श्रम रोजगारदाता पहिलो पक्ष र दोस्रो पक्षमा श्रम सम्झौता गरेर पुनः अध्यागमन विभागमा गएर के हो त भिजा हान्ने गर्नुपर्छ। यो के हो त भन्दाखेरि बस्न सक्ने समय र भिजा थप्ने प्रक्रियाहरू हुन्। यहाँ के भनेको छ भनेदेखि 체류 기간 연장은 반드시 본인 가야 합니다. आफै जानुपर्ने होइन। 근로계약 기간과 체류 기간은 다릅니다. फरक पर्छ होइन, एउटै हुन्छ। 사업주와 근로계약을 한 후에 연장 허가를 받아야 합니다. भनेको एन्सर हो 3। हस् त, धन्यवाद।